ममाथि त्यति धेरै समयसम्म प्रहार हुन सकेन, होइन भने मलाई उनीहरूले त जुन ढङ्गले आक्रमण गरेका थिए उनीहरूको नियोजित षड्यन्त्र त सिधै मलाई मार्ने थियो। मेरो सबभन्दा पहिलो शङ्का त्यो राज्य पक्षबाट खटाइएका मान्छे हुन् भन्ने मेरो पहिलो आधार।
राज्य सत्ताको अकर्मण्यताका विरुद्धमा आवाज उठाइरहेका युवाहरूलाई टार्गेट बनाउने काम प्रधानमन्त्रीले गर्नुभएको छ।
म माथि हामी माथि भएको आक्रमण राज्यको आक्रमण हो। राज्यले हाम्रो आवाज दमन गर्न चाहन्थ्यो, थुन्न चाहन्थ्यो, रोक्न चाहन्थ्यो, तर्साउन चाहन्थ्यो।
प्रधानमन्त्रीको जेल बसाई हामीले हेरेका छौँ, अरू धेरै मान्छेको जेल बसाई हेरेका छौँ। हामी लाठीको जवाब, भाटाको जवाब, हाम्रा साथीमाथि प्रहार भएको रडको जवाब हामी त्योभन्दा ठुलो हतियारले दिने पक्षमा छौँ। हामी हाम्रो तर्फबाट पनि सीसीटीभी चेक गरिरहेका छौँ।
कस कसले हान्ने हो, के के गर्ने हो, तयार भएर बसे हुन्छ राज्य पक्ष। अब हामी एक चुप लाग्दैनौँ, दुई चुप लाग्दैनौँ, तीन चुप लाग्दैनौँ। के यो लोकतन्त्रमा आम नागरिकले आफ्ना नेताहरूले गरेका गलत कुकर्मको विरोध गर्न पाउँदो रहेछन् त? यसको जवाफ अब कसले दिन्छ?
के गर्नु पर्यो भने पत्रकार सम्मेलन आयोजना गरेर नेपाल सरकारको प्रवक्ताले स्टेटमेन्ट जारी गर्नु पर्यो कि आजदेखि हामीले भ्रष्टाचारको विरुद्धमा बोल्ने, विकास चाहियो भन्ने, समृद्धि चाहियो भन्ने, रोजगारी चाहियो, उद्योग कल कारखाना चाहियो, सरकारले नराम्रो काम गर्यो भनेर आवाज उठाउने युवाहरूका विरुद्धमा राज्यले युद्धको घोषणा गरेको छ भनेर प्रधानमन्त्रीले आफ्नो सरकारको प्रवक्ताबाट हुन्छ वा आफूबाट भन्नु पर्यो। यदि होइन भने राज्य सत्ताको अकर्मण्यताका विरुद्धमा आवाज उठाइरहेका युवाहरूलाई टार्गेट बनाउने काम प्रधानमन्त्रीले गर्नुभएको छ। यो सोम शर्मामाथिको आक्रमण होइन, यो हेमराज थापामाथिको आक्रमणको रूपमा मैले बुझेको छु। यो समग्र यो देशको परिवर्तनको पक्षमा आवाज उठाउने मान्छेहरूको विरुद्धको आक्रमण हो। यो कुलमान घिसिङमाथिको आक्रमण पनि हो, यो बालन शाह, रवि लामिछाने सबैमाथिको आक्रमण हो। तसर्थ हामीले के भनेका छौँ भने यदि त्यसो होइन भने, प्रधानमन्त्रीले नेपाली जनताले तिरेको करबाट तलब र भत्ता खाएर, ऊर्जा मन्त्रीले नेपाली जनताले तिरेको तलब र भत्ताबाट करबाट तलब र भत्ता खाएर सिंहदरबार र बालुवाटारभित्र बसेर आफ्ना विरुद्धमा, आफ्ना गलत कर्मका विरुद्धमा आवाज उठाइरहेका युवाहरूलाई आक्रमण गर्ने प्लान योजना बनाएको होइन भने हामीले निवेदन दिएका छौँ। त्यो निवेदनका आधारमा सीसीटीभी क्यामेरा फुटेज हेरेर अपराधीहरूलाई समात्नुपर्छ। त्यसो होइन भने हामी सीसीटीभी क्यामेरा चेक गर्छौँ। हामीले स्पष्ट रूपमा भनेका छौँ, हामी इँटको जवाब फुलले दिने पक्षमा छैनौँ। हामीलाई राम्रोसँग थाहा छ, हामीले संसारभरिको राजनीतिक इतिहास हेरेका छौँ, प्रधानमन्त्रीको जेल बसाई हामीले हेरेका छौँ, अरू धेरै मान्छेको जेल बसाई हेरेका छौँ। हामी लाठीको जवाब, भाटाको जवाब, हाम्रा साथीमाथि प्रहार भएको रडको जवाब हामी त्योभन्दा ठुलो हतियारले दिने पक्षमा छौँ। हामी हाम्रो तर्फबाट पनि सीसीटीभी चेक गरिरहेका छौँ। अहिले लोकतन्त्र छैन, हेर्नुहोस्, यो सुन्नुपर्छ उनले। आज नेकपा एमालेको राजाको
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।
रूपमा चिनिनुहुन्छ ओली, माओवादीको राजाको रूपमा चिनिनुहुन्छ प्रचण्ड, कङ्ग्रेसको राजाको रूपमा चिनिनुहुन्छ शेरबहादुर देउबा। यहाँ दलतन्त्र चलिरहेको छ, यहाँ ओलीतन्त्र, देउबातन्त्र, प्रचण्डतन्त्र चलिरहेको छ र त्यसको विरुद्धमा हामीले आवाज उठाइरहेको हो। त्यसको विरुद्धमा आवाज उठाएर जनतन्त्र ल्याउनुपर्छ, जनतालाई बलियो बनाउने तन्त्र ल्याउनुपर्छ भनेर लडिरहेका युवाहरूमाथिको आक्रमण न पत्रकार साथीहरूलाई स्वीकार्य छ, न हामीलाई छ, न नेपाली जनतालाई स्वीकार्य छ। के गर्न खोजेको हो त? प्रधानमन्त्रीले न्यु खोजेको हो, प्रधानमन्त्रीले युद्ध खोजेको हो, प्रधानमन्त्रीले वारको सुरुवात गर्नुभएको हो, घोषणा गर्नु पर्यो नि। बहादुर मान्छेले चाहिँ युद्धको घोषणा गरेर युद्ध लड्ने गर्छ। अहिले हामीले हेरेका छौँ नि अमेरिका र युक्रेन बिचको वार, अनि पछाडिबाट आक्रमण गर्ने, लुकेर आक्रमण गर्ने। देशको प्रधानमन्त्रीसँग सेना छ, देशको प्रधानमन्त्रीसँग प्रहरी छ, ऊर्जा मन्त्रीसँग सेना छ, प्रहरी छ, अनुसन्धान निकाय छ, अदालत छ। चित्त नबुझेको कुरामा उहाँहरूले हाम्रो विरुद्धमा बकाइदाका साथ अनुसन्धान गर्न सक्नुहुन्छ, पक्राउ पुर्जी जारी गर्न सक्नुहुन्छ, अदालत उहाँको छ।
प्रहरी उहाँको छ, हतगडी उहाँहरूको छ, हिरासत उहाँहरूको छ। साङ्घातिक आक्रमण गर्ने कुरालाई हामी छुट दिँदैनौँ। यो मानवता विरुद्धको कार्य हो। नेपाल प्रहरीलाई हामीले स्पष्ट रूपमा भनेका छौँ। हामीले निवेदन दिएको आज, अस्ति निवेदन दिएको, हिजो अस्ति एक, हिजो दुई, आज 3 दिन बित्यो। यो 3 दिनमा नेपाल प्रहरीले के गरिरहेको छ? संसारको उत्कृष्ट प्रहरी हो हामी भनेर रिकग्नाइज हुन्छ, चिनिन्छ। तर जे भइरहेको छैन, आजसम्म सीसीटीभी फुटेज उहाँहरूले हेर्नु भएको छैन। हिजो हामी बुझ्न गएका थियौँ, उहाँहरू भनिराख्नु भएको थियो आज आन्दोलनका कारणले। एकछिनपछि हामी फेरि बुझ्न जानेछौँ के भयो। त्यसो होइन भने हामीले सीसीटीभी फुटेज खोज्ने हो भने हामी हाम्रो तरिकाले कारवाही गर्छौँ। युवा हामी दही जमाएर हातमा बसेका छैनौँ। र प्रधानमन्त्रीले जुन तरिकाले ऊर्जा मन्त्री प्रधानमन्त्री मिलेर साङ्घातिक आक्रमण गरिएको छ, ज्यान मार्ने आक्रमण गरिएको छ, हस्पिटलमा बस्नुपर्ने बाध्यता छ। अहिले हेर्नुहोस् तपाईँहरू व्हिलचेयरमा हिँडिराख्नु भएको छ उहाँ, कि नेपाली जनता यो कुरा स्वीकार्न तयार छन् त? यदि मैले आज पनि तपाईँको मिडिया मार्फत उहाँहरूलाई भनिरहेको छु, केही समय अगाडि बङ्गलादेशमा शेख हसिनाको विद्यार्थी सङ्गठनले, शेख हसिनाको पार्टीको युवा सङ्गठनले ठिक यस्तै किसिमको गतिविधि गर्ने गर्थ्यो। उनीहरूले विद्यार्थी राजनीति गर्नेहरूलाई, त्यहाँ प्रोटेस्ट गर्नेहरूलाई, त्यहाँ आन्दोलन गर्नेहरूलाई छानी छानी आक्रमण गर्थ्यो। होटेलमा, होस्टेलमा, अस्पतालमा, सार्वजनिक ठाउँमा, पार्कमा आक्रमण गर्ने गरेको थियो। आज शेख हसिनाको नसिबमा बङ्गलादेशको माटो छैन, भारतको शरणमा बसेकी छन्। र हामीले भनेका छौँ, हाम्रा युवा साथीहरूमाथिको आक्रमणकारीलाई समातेन भने युवाहरूको यस्तो आन्दोलनको सुरुवात हुन्छ। सिंहदरबार र बालुवाटार होइन, केपी ओलीको नसिबमा बालकोट रहने छैन। तसर्थ मैले अहिले यति तपाईँहरूको मिडिया मार्फत भनेको छु। हाम्रो साथीहरूले आफ्नो कुरा राख्नुहुन्छ, तपाईँहरू सोध्नुहुन्छ, त्यसपछि फर्दर कुरा गरौँला।
सबै समग्र तमाम मिडियाकर्मी साथीहरूलाई म धेरै आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको माध्यमबाटै र तपाईँहरूको मार्फत नै ती समस्त साथीहरू जो न्यायप्रेमी हुनुहुन्छ, जो देशलाई माया गर्नुहुन्छ र जो आज म यो हस्पिटलमा बसिरहँदा उहाँले शीघ्र स्वास्थ्य लाभको कामना गरिरहनु भएको छ, सायद उहाँहरूकै कामनाले गर्दा आज 2 दिनमै अझ अस्पतालको कर्मचारीहरूको, अस्पतालको प्रशासनको एकदमै राम्रो समन्वयकारी भूमिकाले गर्दा आज 2 दिनमै म तपाईँको अगाडि यसरी बोलेर बस्न सक्ने भएको छु। यसर्थ यो सबैभन्दा पहिला म तपाईँहरूलाई जो जो क्यामेराम्यान हुनुहुन्छ, जो जो साथीहरू हुनुहुन्छ, मिडियाहरू हुनुहुन्छ र जो जो सञ्जालमा अथवा विभिन्न माध्यमबाट शुभकामना दिनुभएको छ, उहाँ सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। म सबैभन्दा पहिला एउटा प्रश्नबाट सुरुवात गर्न चाहन्छु। मलाई लाग्थ्यो यो देशमा साँच्चीकै लोकतन्त्र छ भन्ने लाग्थ्यो, मलाई गणतन्त्र छ भन्ने लाग्थ्यो। मैले बुझेअनुसार, मैले अध्ययन गरे अनुसार लोकतन्त्र गणतन्त्रमा त आफ्ना विचारहरू प्रष्ट ढङ्गले राख्न पाइन्छ, आफ्ना नेताहरूले गलत गरिरहेको सन्दर्भमा मजाले विरोध गर्न पाइन्छ, उनीहरूको खबरदारी गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ। यही आलोचना गर्न पाइन्छ भनेर नै हिजो यी नेताहरू अहिले जो जो सत्तामा छन् यिनीहरूले गणतन्त्र ल्याएको हो भनेर हुङ्कार गरिरहेका छन्। आज तपाईँहरूले मलाई जे अवस्था देख्नु भएको छ नि, यो अवस्था लोकतन्त्रमा भएको अवस्था हो भनेको मतलब चाहिँ के यो लोकतन्त्रमा बोल्न पाउँदो रहेछन् त जनताहरू? के यो लोकतन्त्रमा आम नागरिकले आफ्ना नेताहरूले गरेका गलत कुकर्मको विरोध गर्न पाउँदो रहेछन् त? यसको जवाफ अब कसले दिन्छ? जसले गणतन्त्र सुधार्छु भनेको छ, गणतन्त्रको रक्षा गर्छु भनेको छ, लोकतन्त्रको रक्षा गर्छु भनेको छ, आओस् यो टेबलमा आओस् र मलाई त्यसको जवाफ दियोस्, मेरो प्रश्नको जवाफ दियोस्। तिम्रो लोकतन्त्रमा के पायौँ हामीले? तिम्रो गणतन्त्रमा के पायौँ हामीले? हामी जनताको तन्त्र चाहन्छौँ यो भनिरहँदाखेरि म अरू कुनै तन्त्रको पक्ष विपक्ष गर्न खोजिरहेको होइन। हामी वास्तवमा लोकतन्त्र चाहन्छौँ, तर अहिले जे भइरहेको छ यो लोकतन्त्र गलत भइरहेको छ। मेरो सेकेन्ड विषय चाहिँ हामीले पटक पटक सडकबाट भनिरहेका थियौँ। हिजो रवि लामिछानेलाई जेल हाल्दा पनि भनेका थियौँ, हिजो हर्क साम्पाङमाथि प्रहार हुँदा पनि भनेका थियौँ, हिजो कुलमान घिसिङलाई गलत त्याएर निकाल्दा पनि भनेका थियौँ र हिजो बालेन शाहलाई विभिन्न ढङ्गले एक्ल्याउँदा पनि भनिरहेका थियौँ। हेर बालेन, गोपी, हर्क, कुलमान, आज यो तिमीलाई परेको छ, भोलि अरूलाई पर्न सक्छ। र अनि मैले साथीहरूलाई पनि भन्थेँ, आज बालेनलाई पर्यो भनेर हर्कहरू अथवा हर्कलाई पर्यो भनेर रविहरू र रविलाई पर्यो भनेर कुलमानहरू र उनीहरूलाई पर्यो भनेर हामी जस्ता स्वतन्त्र नागरिकहरू चुपचाप लागेर बस्ने अवस्था छैन। यहाँ बुढी त मरेको हो, तर काल पल्केको कुरालाई हामीले भुल्नु हुँदैन। आज हामीले हिजो जसमाथि प्रहार भएको थियो त्यो श्रृङ्खलाबद्ध ढङ्गले आज हामी स्वतन्त्र मान्छेहरूमाथि जो सडकमा सबभन्दा बेसी आवाज राखिरहेका छन्, यो सरकार चाहन्छ के मात्रै भने आफ्ना जो प्रतिस्पर्धी हुन्, आफ्ना जो विरोधी हुन्, उनीहरू तह लागुन्।
बालेन विरोधी थियो तह लाग्ने लगाउँदैछन्, रवि विरोधी थियो जेल हालिसके, कुलमान विरोधी थियो उनलाई निकालिसके, हर्कहरूलाई गोपीलाई पनि त्यही किसिमको कराप धराप पार्दैछ। अनि उनीहरूको पक्षमा र सरकारको विपक्षमा सबैभन्दा खरो आवाज लिएर को उठेको छ सडकमा अहिले? हामी यिनै पात्रहरू होइनौँ, यिनै स्वतन्त्र नागरिक होइन। अनि आज हामीलाई प्रहार, म सुरुवातदेखि भन्छु मलाई प्रहार भएको होइन, म यो मलाई प्रहार भएको भन्ने शब्द नै निकाल्दिनँ। यो हामीलाई भएको प्रहारले सरकारले के मात्र देखाउन खोजेको छ भने अब चुप लाग तिमीहरू, हाम्रो विरुद्धमा सडकमा आउने कोसिस पनि नगर। हामीले चाहे रविलाई सक्याउँ, चाहे बालेनलाई सक्याउँ, चाहे कुलमानलाई सक्याउँ, चाहे राम्रा राम्रा गर्ने मान्छे सबैलाई सक्याइदेऊ, सडक खाली हुनु पर्यो। केपी ओलीको विरोध हुनै भएन, दीपक खड्काको विरोध हुनै भएन। अनि हामीलाई कुटेर सरकारले जो मान्छे आउन चाहन्छ सडकमा, जो जो यो सरकारको विरोध गर्न चाहन्छ त्यो व्यक्तिहरूलाई तर्साउन खोजिरहेको छ। आज म अब यसपछि म घटनाक्रममा जान चाहन्छु। यो घटनाक्रमले मलाई यति धेरै झस्काएको छ कि म केही पुष्टिहरू यहाँ भएका छन्, म केही तपाईँलाई यहाँ प्रमाणसहित राख्न चाहन्छु। अस्ति अनामनगरमा अर्नी भान्साघर जो हाम्रै साथी उमेश बोहराको साथीको होटेल थियो, त्यहाँ म गएँ। त्यहाँ मेरो कुनै जाने प्लानिङ पनि थिएन र कुनै मान्छेले मलाई त्यहाँ जाने प्लानिङ थियो र थाहा पाएर त्यहाँ बसेको हो भन्यो भने त्यहाँ म जाने प्लानिङ पनि थिएन। अनि न त म त्यहाँ गइरहेको छु भन्ने थाहा पाएको हो भने म त्यहाँ विगत 1.5 हप्तादेखि गएको पनि थिएन। अनि त्यतिखेर जतिखेर म गएको थिएँ त्यो प्लानिङ चाहिँ स्ट्यान्ड, म कुनै एउटा साथीको व्रतबन्धमा थिएँ, त्यहाँबाट स्ट्यान्ड 1-2 मिनटमा लिएको प्लानिङ हो। एउटा दाइसँग, उमेश दाइसँग थोरै केही काम थियो, त्यो कामको सिलसिलामा म त्यहाँ पुगेको थिएँ। त्यो 1-2 मिनटभित्र स्ट्यान्ड प्लानिङ गरेर गइरहँदा त्यहाँ ममाथि जुन ढङ्गले प्रहार भएको छ, गाडीमा आएका छन् ती, अब ती बाउन्सर केटाहरू, ठुला ठुला तिग्रा भएका होइन, अलिक गुन्डा जस्ता देखिने मान्छेहरू, ज्यान भएका मान्छेहरू 5 जनाको टोलीमा गाडीमा आएका छन्। गाडीमा आएका 2 जना व्यक्तिहरूको एउटाको हातमा योभन्दा पनि ठुलो काठको त्यो के भन्छ त्यसलाई, ब्याट, चिटपाट भने अर्को ब्याट भन्दा नि त्यो हुन्छ नि, अब त्यो स्टम्पहरू, त्यो 4-5 वटा स्टम्पहरू हुन्छ नि त्यो गोलो गोलो, त्यो यति मोटो थियो, योभन्दा मोटो थियो। एउटाको हातमा त्यो मोटो स्टम्प थियो ब्याट जस्तो, अर्कोको हातमा चिरपट थियो। अनि एउटा मान्छे भित्र आयो, हामी त अब सामाजिक मान्छेहरू सबैले चिन्छन् होला भन्ने लाग्छ, आयो हजुर सोम शर्मा हो भन्यो, हो भने तपाईँसँग आउनुहोस् न यसो काम छ भनेर भन्यो। हामी त अब सामाजिक सञ्जालमा सामाजिक क्षेत्रमा काम गर्ने मान्छे, कोही पीडामा पर्नु भयो होला, कोही समस्या पर्नु भयो होला भनेर ठिकै छ नि त, केही समस्या पऱ्यो होला भनेर म गएँ। जब त्यो बाहिरी गेट, दुईवटा गेट छ त्यहाँ, उमेश दाईको त्यो आउने भान्साघरमा हेर्नुभयो भने त्यहाँ दुईवटा गेट छ, भित्री गेटबाट जब बाहिरी गेटबाट आउँदा बित्तिकै त्यो म मेन रोडमा टेक्न के लागेको थिएँ, दुईतिर साइडबाट बसेका दुईवटा केटाहरू यत्र यत्र एउटा चिटपाट र एउटा लौराले सिधै सिधै मेरो टाउकोमा प्रहार गर्न खोजे। यसरी प्रहार गरे कि त्यो मैले सम्झिन्छु, म गाउँमा सानो सानोमा हामी कोदो ठटाउँथ्यौँ नि, त्यो कोदो ठटाउने क्रममा जुन प्रहार हामीले जुन स्पिडमा प्रहार गर्थ्यौँ त्यही स्पिडले त्यो लौरो प्रहार गरेर मेरो सिधै टाउकोमा प्रहार गर्न खोजे। भाग्यवश म आज सबभन्दा धन्यवाद त मेरो यो दाहिने हातलाई दिन्छु। दाहिने हात कतिखेर यहाँ पुग्यो र त्यसले टाउकोमा हुने भएको प्रहारलाई जोगायो र आज यो दाहिने हात घाइते भएको छ, सशक्त भएको छ। मैले आज यति डर लागेको छ कि यो दाहिने हातमा त मेरो हड्डी छ, हड्डी भएको दाहिने हात त यस्तो भएको छ भनेपछि सोच्नुहोस् त, त्यो लौरोको प्रहार मेरो यो टाउकोमा बज्रेको भए के म आज तपाईँको अगाडि यसरी उभिन पाउँथ्यो होला र? के म यो अस्पतालको ओछ्यानमा हुन्थ्यो होला र? सायद म यही पशुपतिको आर्यघाटमा तपाईँहरूले मेरो अन्तिम दृश्य, श्रद्धाञ्जलीको दृश्य, मेरो शरीरमा आगो लागिरहेको दृश्य खिच्नुहुन्थ्यो होला। धन्न धन्न भगवान्ले त मर्न हुँदैन, त देशको लागि बाँच्नुपर्छ, त मर्ने होइन तैँले धेरैलाई मार्नुपर्छ भनेर भगवान्ले आशीर्वाद दिए। जब तपाईँ जस्ता धेरै साथीहरू जसले साँच्चीकै सत्कर्मबाट मनदेखि मलाई एप्रिसिएट गर्नुभयो, माया गर्नुभयो, उहाँ सबैको साथ मिल्यो, सबैको माया मिल्यो र आज भगवान्ले तपाईँको अगाडि मलाई बसालिदिएका छन्, राखिदिएका छन्। म धन्य व्यक्त गर्न चाहन्छु त्यो सबै तमाम व्यक्तिहरू जसको शुभकामना रह्यो। र त्यस पश्चात प्रहार भयो, म भित्र जाँदासम्म पनि प्रहार भइरहेको थियो। धन्न त्यहाँ केही साथीहरू थिए, अरू हाम्रा साथीहरू पनि थिए र म माथि त्यति धेरै समयसम्म प्रहार हुन सकेन। होइन भने मलाई उनीहरूले त जुन ढङ्गले आक्रामक गरेका थिए, उनीहरूको नियोजित षड्यन्त्र त सिधै मलाई मार्ने थियो। जब त्यसपछि म अब त्यहाँ घटनाक्रम भयो, उनीहरू सबैजना त्यहाँका होटलका साथीहरूले प्रतिकार गरेपछि उनीहरू भागेछन्। भाग्ने क्रममा त्यहाँ केही घटनाक्रम भएको छ। पहिलो कुरा, उनीहरू 5जना मध्ये जसले एउटा चिरपेटो हातमा लिएको थियो त्यो चिरपेटो त्यहीँ फाल्यो।
त्यो सँगसँगै युवा सङ्घको केही समय अगाडिको बाइक र्याली भएको ब्यानर त्यहाँ खसेको छ। म यसमा मलाई थाहा छैन, मलाई यो युवा सङ्घका मान्छेले खसालेको हो या युवा सङ्घलाई फसाउन खसालेको, म यसमा जान्दिनँ, अनुसन्धानको विषय रहन सक्छ। तर मलाई फेरि युवा सङ्घ भन्ने अथवा सरकार पक्ष भन्छु म, सरकार पक्ष युवा सङ्घ पनि हुनसक्छ, काङ्ग्रेसका साथीहरू पनि हुनसक्छ, अरू पनि हुनसक्छन्। सरकार पक्षसँग मलाई किन शङ्का लाग्यो भन्ने म एकछिनमा जान्छु। अनि ती साथीहरूले लखेट्ने क्रममा त्यो गाडीमा उनीहरू फरार भएछन्। फरार भइसके पश्चात प्रहरी आउनुभयो। प्रहरी आएर हामीलाई सिभिल अस्पतालमा लगियो। कति मजाले प्लानबद्ध ढङ्गले हामीलाई यो सबै भइरहेको छ। अनि ल मानिलिउँ सरकार पक्ष बाहेक अरू मान्छेले, सामान्य साधारण मान्छेले आक्रमण गरेको भए हामीले जब मेरो राजेन्द्र ताम्राकार साथी हुनुहुन्छ, लगायत को को साथीहरू जानुभएको थियो, अरू शिव यादवहरू हुनुहुन्थ्यो, अरू साथीहरू तत्कालै सिंहदरबारको प्रहरी बिचमा गएर मुद्दा हाल्नुभयो। यदि सामान्य मान्छे भइदिएको भए त्यो मान्छेलाई तत्काल प्रहरीले अरेस्ट गर्न सक्थ्यो। मेरो सबभन्दा पहिलो शङ्का त्यो राज्य पक्षबाट खटाइएका मान्छे हुन् भन्ने मेरो पहिलो आधार। सेकेन्ड कुरा, जब हामीलाई सिभिल अस्पतालमा लगियो त्यहाँ हामीलाई ममाथि अब्जर्भेसन भयो, मेरो खुट्टा र हात चलिरहेको थिएन। त्यहाँ सामान्य ढङ्गले चाहिँ त्यहाँ बेड अभाव भएर त्यहाँ बेड मिल्दैन भनेपछि हामी यहाँ समन्वय गरेर केएमसीमा आएको थियौँ। तर त्यहाँबाट अनामनगरमा सिंहदरबारको प्रहरी वृत्तमा के खबर पुगेछ भने उहाँहरूलाई केही पनि भएको छैन, उहाँहरू आफै आफ्नै तरिकाले जानुभएको यो अस्पताल छोडेर भनेर त्यहाँ सिंहदरबार प्रहरीले हाम्रो साथीहरू हिजो बुझ्न जाँदाखेरि चाहिँ त्यो किसिमको प्रतिक्रिया दिएछ। यसको मतलब सिधा सिधा यो हो कि ऊ ममाथि अथवा हामीमाथि भएको आक्रमणप्रति कति पनि चिन्तितै छैन। किन सिभिल अस्पतालबाट केएमसी अस्पतालमा हामीले रिफर गरेर हामी यहाँ आएका छौँ, यहीँको रेकर्ड हेर्न सक्नुहुन्छ। त्यो भनिरहँदा झुट किन बोलियो? अनि आज 3 दिन भएको छ। 3 दिन पश्चात पनि मैले काठमाडौँ भ्यालीको एसएसपीलाई फोन हाने, एसपीलाई फोन हाने, अनामनगरको डिएसपीलाई फोन हाने, अनुसन्धान चलिरहेको छ। क्या रेडिमेड जवाफ छ, अनुसन्धान चलिरहेको छ। के हो त्यो अनुसन्धान चलिरहेको भनेको? आज एउटा मान्छे अस्पतालमा छ, तपाईँहरूको अनुसन्धान चल्नु भनेको मजाले त्यही सिंहदरबार चौकीभित्र बसेर कुर्सीमा बस्नु मात्रै अनुसन्धान हो। यसर्थ यी जति पनि जे जे देखेका छन् यी आशंकाका बिन्दुहरू, यसले म स्पष्ट यो भन्न चाहन्छु, कि म माथि हामीमाथि भएको आक्रमण राज्यको आक्रमण हो। राज्यले हाम्रो आवाज दमन गर्न चाहन्थ्यो, थुन्न चाहन्थ्यो, रोक्न चाहन्थ्यो, तर्साउन चाहन्थ्यो। कस कसले हान्ने हो, के के गर्ने हो, तयार भएर बसे हुन्छ राज्य पक्ष। अब हामी एक चुप लाग्दैनौँ, दुई चुप लाग्दैनौँ, तीन चुप लाग्दैनौँ।